दीपावली अन्तर्गत शनिबार गाई गोरु र गोवर्धन पूजा गरी मनाइँदै नेपाल सम्बत 1145 पनि आजैबाट प्रारम्भ। मङ्सिर 16 मा हुने उपनिर्वाचनका लागि उम्मेद्वार छनौट गर्दै दलहरू। गैर कानुनी क्रियाकलाप रोक्न गृह मन्त्रालयको स्थानीय निकायलाई निर्देशन। करार कर्मचारी हटाउने पोखरा महानगरको निर्णयमा उपमेयरसहित एमाले जनप्रतिनिधिद्वारा विरोध। र हङकङ सिक्सर्स क्रिकेटमा नेपालले इङ्ल्यान्डलाई हरायो। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल कार्तिक महिनाको 17 गते शनिबार, कार्तिक शुक्ल पक्षको प्रतिपदा तिथि। आज गाई गोरु र गोवर्धन पूजा गरी मनाइँदैछ। तदनुसार 2024 नोभेम्बर महिनाको 2 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। भाइटिकाको शुभ साइत आइतबार बिहान 11:37 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। पश्चिम मोहडा गरेर भाइटिका लगाउनु पर्ने पनि समितिले जनाएको छ। नेवार समुदायले मनाउने किजा पूजा पनि त्यसै दिन गर्नुपर्ने जनाइएको छ। यस वर्षको यमपञ्चक अर्थात् नेपालीहरूको दोस्रो ठूलो महान पर्व मङ्गलबारदेखि सुरु भएको हो। बुधबार काग तिहार, बिहिबार कुकुर तिहार र लक्ष्मी पूजा मनाइएको छ। शनिबार गाई गोवर्धन पूजा, बलि पूजा, हली तिहार, महापूजा र नेपाल सम्बत 1145 मनाइनेछ। आज तिहारको चौथो दिन गाई गोवर्धन र गोरुको पूजा आजा गरी मनाइँदैछ। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। गाईले दिने दुध आमाले खुवाएको दुध जत्तिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता पनि भनेर सम्मान गरिन्छ। स्थानीय जातका गाईमा हुने चुरोले सूर्य र चन्द्रमाबाट ऊर्जा लिई दुध, गहुँत र गोबरका माध्यमबाट मानिसमा शक्ति दिने भएकाले गाईको महत्त्व छ भनी आधुनिक विज्ञानले पनि प्रमाणित गरेको छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। नेपालका कतिपय भाग र केही समुदायमा कार्तिक कृष्ण औँसीकै दिनमा गाई पूजा गर्ने परम्परा रहे पनि औँसीको अन्त्य र प्रतिपदाको सुरुमा गाई पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिएका छन्। आज गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिनमा दाहिने हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि वैतरणी नदी तारिदिने धार्मिक विश्वास छ। आज आँगनमा लिपपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवर्धन पर्वत मानी पूजा पनि गर्ने गरिन्छ। द्वापर युगमा भगवान श्रीकृष्णले हत्केलाले गोवर्धन पर्वत उचाली गोकुलवासीलाई मुसलधारे वर्षाबाट बचाएको सम्झनामा गोवर्धन पर्वतको पूजा गर्ने प्रचलन बसेको हो। वर्षभर जोतिएर मानवहितका लागि सेवा गर्ने गोरुलाई पनि आज पूजाआजा गरी मिठा मिठा खानेकुरा खान दिने प्रचलन छ। यसैगरी कृषक एवं हलीलाई पनि आज पूजा गर्ने गरिन्छ। नेपाल सम्बत 1145 आज देशभर विविध कार्यक्रम गरी मनाइँदैछ। यस सम्बतलाई हाल नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। राष्ट्रिय विभूति शंखधर साख्वाले विक्रम सम्बत 937 इस्वी सम्बत 880 मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्बतको सुरुवात गराएका थिए। पृथ्वीनारायण शाहको शासनकालसम्म नेपाल सम्बतले राष्ट्रिय सम्बतको मान्यता पाएको लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति डाक्टर त्रिरत्न मानन्धरले जानकारी दिए। विक्रम सम्बत 2007 मा प्रजातन्त्रको स्थापना भएदेखि नै नेपाल सम्बतलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाइएको थियो। नेपाल सम्बतलाई नयाँ वर्षका रूपमा काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, बाह्रविसे, दोलखा, भीमेश्वर लगायतका नेवार समुदायको बाहुल्य स्थानमा विशेष रूपमा मनाउने गरिन्छ। गरिब जनताको ऋण मोचन गराई सामाजिक सेवाको उत्कृष्ट नमुना प्रस्तुत गरेको र नेपालमा मौलिक सम्बत समेत चलाएको कार्यको उच्च मूल्याङ्कन गर्दै 2056 सालको नयाँ वर्षका दिन तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले साख्वालाई राष्ट्रिय विभूति घोषणा गरेका थिए। विक्रम सम्वत 2065 मा प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल सम्बतले राष्ट्रिय मान्यता पाउने घोषणा गरेका थिए। काठमाडौँमा कार्तिक कृष्ण औँसीका दिन बही खाता बन्द गरी नयाँ वर्ष अर्थात् कार्तिक शुक्ल प्रतिपदाका दिन नयाँ बही खाता सुरुवात गर्ने परम्परा समेत अझै छ। कंग्रेस, एमाले र माओवादीले स्थानीय तहको उपनिर्वाचनको उम्मेद्वार छनौटको तयारी थालेका छन्। स्थानीय तहमा रिक्त जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 3 र वडा अध्यक्ष 9 तथा नगरपालिका प्रमुख 1, उपप्रमुख 1 र वडा अध्यक्ष 21 गरी जम्मा 39 रिक्त पदमा मङ्सिर 16 मा उपनिर्वाचन हुँदैछ। कंग्रेसले बुधबार स्थानीय तह उपनिर्वाचन 2081 का लागि संयोजन समिति समेत गठन गरेको छ। महामन्त्री विश्वप्रकाश शर्माको संयोजकत्वमा स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समिति गठन गरिएको मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिए। सभापति शेरबहादुर देउवाले पार्टी विधानको व्यवस्था बमोजिम शर्माको संयोजकत्वमा स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समिति गठन गरेका हुन्। कंग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले प्रदेश र जिल्ला समितिले प्रस्तावित उम्मेद्वार छनौटको गृह कार्य सुरु गरेको बताएका छन्। कंग्रेस र एमाले सत्ता गठबन्धनमा भए पनि उपनिर्वाचनमा आफ्नो पार्टीले सबै पदमा उम्मेद्वार उठाउने बताएका छन्। कंग्रेसले गत स्थानीय तह निर्वाचनमा 329 पालिका जितेको थियो। एमाले कार्तिक 20 सम्म पालिका प्रमुख र उपप्रमुख तथा कार्तिक 15मा वडा अध्यक्ष र सदस्यका उम्मेद्वारको नाम सिफारिस गर्न प्रदेश र जिल्ला कमिटिलाई निर्देशन दिएको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले उपनिर्वाचनका जिल्ला संयोजक, पालिका प्रमुख र उपप्रमुख प्रदेश कमिटी तथा वडाका उम्मेद्वार जिल्ला कमिटीले टुङ्गो लगाउने बताएका छन्। माओवादीले पनि उपनिर्वाचनका उम्मेद्वार चयन सुरु गरेको उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले बताएका छन्। यो उपनिर्वाचनमा माओवादीले कंग्रेस एमाले बाहेकका दलसँग गठबन्धन गर्ने विकल्प खुल्ला गरेको छ। उसले उम्मेदवारी कार्तिक 25 सम्म टुङ्ग्याउन निर्देशन दिएको छ। उम्मेद्वारको टुङ्गो लगाएपछि प्रदेश पार्टी कार्यालय र पार्टी केन्द्रीय कार्यालयमा अनिवार्य रूपमा लेखी पठाउने परिपत्र गरेको छ। समाजवादी मोर्चामा रहेका दलहरू एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी र नेपाल समाजवादी पार्टीसँग सहकार्य गरी उपचुनाव लड्ने माओवादीको तयारी छ। नेत्रविक्रम चन्दले नेतृत्व गरेको नेकपाले यही उपनिर्वाचनदेखि नै चुनावमा भाग लिने निर्णय गरिसकेको छ। उपनिर्वाचनमा प्रतिपक्षमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गर्ने नगर्ने जिम्मा पनि स्थानीय पार्टी समितिलाई दिएको छ। रासोपा, राप्रपा र एकीकृत समाजवादी, जनता समाजवादी, जनमत पार्टीले पनि उम्मेद्वार छनौटको लागि गृहकार्य सुरु गरेका छन्। रासोपाले स्थानीय तहको निर्वाचनमा पहिलोपटक भाग लिन लागेको हो। रासोपाको भदौ पहिलो साता भएको केन्द्रीय समिति बैठकले निर्वाचनमा भाग लिने निर्णय गरेको थियो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनको बाधक तत्त्वको रूपमा कम्युनिस्ट पार्टीभित्र बढ्दै गएको भ्रष्टीकरण भएको बताएका छन्। पार्टी निकट जनसांस्कृतिक महासंघद्वारा आयोजित सांस्कृतिक कार्यक्रममा उनले भ्रष्टीकरण अन्त्य नभएसम्म मुलुकमा विकास तथा जनताको समस्या समाधान हुन नसक्ने बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले पछिल्लो पार्टी र नेताप्रति जनताको विश्वास गुम्दै गएको बताउँदै सच्चा कम्युनिस्ट एकताबद्ध भएर देश र जनताको समस्या समाधान गर्नुपर्नेमा उनले जोड दिएका छन्। उनले मुलुकमा दण्डहीनता र असल नेतृत्वको अभावमा जनतामा आएको नैराश्यताको अन्त्य गर्न कम्युनिस्ट पार्टीले विगतमा गरेका कमी कमजोरी स्वीकार गरेर एकीकृत हुनुपर्ने विचार व्यक्त गरेका छन्। नेकपा एमाले किर्तिपुर नगरपालिकाको मेयरमा सुरेन्द्र मानन्धरलाई उठाउने तयारी गरेको छ। नगर कमिटिको शुक्रबार बसेको बैठकले मानन्धरको नाम सर्वसम्मत रूपमा सिफारिस गरेको छ। मानन्धर एमाले केन्द्रीय कमिटी सदस्य तथा प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 10 को अध्यक्ष समेत हुन्। एमालेमा नगरले जिल्लामा सिफारिस गर्दछ। जिल्लाले पठाउनेको नाममा प्रदेशले निर्णय लिने व्यवस्था छ, तर आकांक्षीहरूले समर्थन गरेर सर्वसम्मत नाम आएकाले उनलाई नै उठाउने एक नेताले जनाएका छन्। किर्तिपुरको मेयरका लागि 16 मङ्सिरमा उपचुनाव हुँदैछ। यातायात व्यवसायीबाट पालिकाहरूले गैरकानुनी रूपमा सडकमा कर उठाइरहेको गुनासो आएपछि त्यस्ता गैरकानुनी गतिविधि रोक्न गृह मन्त्रालयले स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। मन्त्रालयले कार्तिक दोस्रो साता देशभरका 77वटै प्रशासन कार्यालयलाई जानकारी पत्र पठाउँदै उक्त निर्देशन दिएको हो। यसअघि यातायात व्यवसायीहरूले अवैध रूपमा कर लिएको भनेर भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई भेटेर कर उठाउने कार्य रोक्न ध्यान आकर्षण गराएका थिए। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले यही कार्तिक 8 गते यातायात मन्त्रालयलाई स्थानीय सरकारबाट पटके कर उठाइरहेको सन्दर्भमा त्यसलाई रोक्न ध्यान आकर्षण पत्र बुझाएको बताए। सोही पत्रका आधारमा मन्त्रालयले यही कार्तिक 11 गते गृह मन्त्रालयलाई पत्राचार गरेकोमा कार्तिक 12 गते गृह मन्त्रालयले देशभरका जिल्ला प्रशासन कार्यालयहरूमा पत्राचार गरेको हो। सिटौलाले देशका विभिन्न पालिकाहरूले सरकारले रोकेको कर उठाउने कार्य पालिकाहरूले जारी राखेको पठाएपछि उक्त कार्य रोक्न माग भएअनुसार गृहबाट आवश्यक निर्देशन गरिने रोकिने आशा रहेको बताएका छन्। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले विधिको शासनका लागि ज्यान दिने र दुःख गर्नेहरूलाई नै प्रश्न गर्ने गरिएकोमा भने आक्रोश पोखेका छन्। काठमाडौँ 1 को आफ्नै निर्वाचन क्षेत्र अन्तर्गत घट्टेकोलोमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले नेपालको राजनीतिमा पछिल्लो समय विधिको शासनका लागि सङ्घर्ष गरेकाहरूलाई तिरस्कार गर्ने दुष्प्रयास भइरहेको उल्लेख गरे। आफूले काठमाडौँ 1बाट 4 पटक निर्वाचित हुँदा कुनै गलत नगरेकै कारण मतदाताले इमान्दार भएकैले पटक पटक जिताएको उनले दावी गरेका छन्।
सुपर त्रिशुली जलविद्युत परियोजनाका लागि नदीको धार परिवर्तन गर्दा रिसोर्टमा क्षति पुगेको भन्दै सञ्चालकले 5 करोड रुपियाँ बराबरको क्षतिपूर्ति माग गरेका छन्। नदीको धार परिवर्तन गर्दा आफ्नो गोर्खा बीच रिसोर्टको 5 करोड रुपियाँ बराबरको संरचनामा क्षति पुगेको भन्दै हिमालयन गोर्खा आउटडोर सेन्टर प्रणालीका सञ्चालक महेन्द्र सिंह थापाले परियोजनासँग क्षतिपूर्ति माग गरेका हुन्। चितवनको इच्छकामना 3 को चुमखोला र गोर्खाको गण्डकी 1 बुटारको सीमामा पर्ने भागमा सुपर त्रिशुली जलविद्युत परियोजना निर्माणाधीन छ। परियोजना अन्तर्गत अहिले नदी बग्ने गरेको स्थानलाई सुक्खा बनाइँदैछ। अस्थायी तटबन्धन मार्फत नदीको धारलाई गोर्खातर्फ मोडिएको छ। परियोजनाले आवश्यक सावधानी नअपनाई बिना पक्की संरचना रिसोर्टतर्फको नदीको धार मोडेको थापाको दावी छ। गएको असोज 11 र 12 गते परेको अविरल वर्षापछि आएको बाढीले रिसोर्टको swimming pool, dining hall, DJ hall, safari tent बाहिरी पर्खाल भत्काइदिएको थियो। परियोजनाले निर्माण गरेको पुल पनि बाढीले व्यक्तिको जमिन र संरचना कटान गर्ने कारक बनेको थापाको दावी छ। 150 मिटर क्षेत्रको नदीमा करिब 115 मिटर मात्रै लम्बाइको पुल निर्माण गर्दा नदी साँघुरिएर बाढीको असर परेको उनले बताएका छन्। असोजको बाढीमा परियोजनाका 3वटा टिप्पर, 3वटा एक्सकाभेटर र एउटा लोडर लगायतका उपकरण पनि सामग्रीहरू पनि बगेका थिए। केही वर्षदेखि सञ्चालनमा रहेको रिसोर्ट बाढीपछि बन्द भएको छ। बाढीले परियोजनामा करिब 15 करोड रुपियाँमा क्षति गरेको उनले बताएका छन्। सरकारको आन्तरिक लेखा परीक्षणबाट अघिल्लो आर्थिक वर्ष 2080-81 मा 21.5 अर्ब रुपियाँ बेरुजु देखिएको छ। महालेखा नियन्त्रण कार्यालयका अनुसार यस आर्थिक वर्षमा 21 अर्ब 51 करोड 96 लाख रुपियाँ बराबरको बेरुजु कायम भएको हो। गत आर्थिक वर्षमा सरकारले कुल 13 खर्ब 93 अर्ब रुपियाँ बजेट खर्च गरेको पनि कार्यालयको तथ्याङ्कमा छ। बेरुजु मध्ये नियमित गर्नुपर्ने बेरुजु 9 अर्ब 13 करोड 50 लाख, असुल गर्नुपर्ने बेरुजु 1 अर्ब 92 करोड 96 लाख र पेशकी बेरुजु 10 अर्ब 45 करोड 49 लाख रुपियाँ रहेको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। संसदीय सुनवाई समितिको सभापति ईश्वरी देवी न्यौपाने, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल र समितिलाई जानकारी नदिई एक महिनाभन्दा लामो समयदेखि विदेश भ्रमणमा रहेकी छन्। समितिका पछिल्ला 5 बैठक सभापति न्यौपानेको अनुपस्थितिमै बसेका छन्। प्रस्तावित प्रधान न्यायाधीश र राजदूतहरूको सुनवाई न्यौपानेको अनुपस्थितिमै भएका छन्। सुनवाई समितिको बुधबारको बैठकमा बेल्जियमका लागि प्रस्तावित राजदूत सेवा लम्सालको सुनवाई भयो। बिहान 8 बजेपछि सुरु भएको सुनवाई बैठकमा ज्येष्ठ सदस्यहरूले पालै पालो सभापतित्व गरिरहे। सुनवाई सुरुवातमा कंग्रेसका आनन्द प्रसाद ढुङ्गानाले सभापतित्व गरे। त्यसपछि उनीभन्दा पनि ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले समितिको नेतृत्व गरेका थिए। प्रधान न्यायाधीशदेखि विभिन्न देशका राजदूतहरूको सुनवाई ज्येष्ठ सदस्यहरूको सभापतित्वमै भएको छ। सभापति न्यौपाने एक महिना अघि अमेरिका गएपछि ज्येष्ठ सदस्य जबरा अनुपस्थित भए। ढुङ्गाना र उनी पनि अनुपस्थित भए। त्यसपछिका ज्येष्ठ सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले समितिको सभापतित्व गरी बैठक सञ्चालन गर्दै आएका छन्। समिति सचिवालयका अनुसार असोज 14, 15 र 16 तथा कार्तिक 12 र 14 का बैठक सभापति न्यौपानेको अनुपस्थितिमा सञ्चालन भएका छन्। न्यौपाने लगातार 5 बैठकमा अनुपस्थित भएकी छन्। समिति सभापति न्यौपानेले सभामुख घिमिरे र राष्ट्रिय सभा अध्यक्ष दाहाललाई विदेश भ्रमणबारे जानकारी गराएकी छैनन्। कार्तिक 23मा सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस नृपध्वज निरौला र नित्यानन्द पाण्डेको सुनवाई तय गरिएको छ। त्यो बैठक सञ्चालन गर्न सभापति न्यौपाने फर्किन्छन् कि फर्किँदैनन् भन्ने अझै यकिन भएको छैन। बिना जानकारी विदेश भ्रमणमा गएको विषयमा जानकारी लिन खोज्दा न्यौपाने भने सम्पर्कमा आएकी छैनन्। सुनवाई समिति सदस्यहरूले पनि सभापति न्यौपानेले समितिमा कुनै जानकारी नगराएको गुनासो गरेका छन्। गृहमन्त्री रमेश लेखकले चाडपर्वको सामाजिकसँगै मानवीय महत्त्व रहेको बताएका छन्। पर्वत चन्द्रागिरी समाजद्वारा दीपावली, नेपाल सम्बत र छठ पर्वको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा गृहमन्त्री लेखकले चाडपर्वले परिवार र समाजलाई जोड्ने काम गरेको उल्लेख गरेका छन्। एउटा परिष्कृत समाज निर्माणका लागि चाडपर्व जरुरी रहेको उल्लेख गर्दै गृहमन्त्री लेखकले चाडपर्वको अवसरमा जमघट र भेलामा उपस्थित हुने कुराको आफैमा ठूलो महत्त्व रहेको बताएका छन्। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रबाट घाइते अवस्थामा एक विदेशी पर्यटकको उद्धार गरिएको छ। सोलुखुम्बुको पासाङ लामो गाउँपालिका 4 खुम्बालामा लडेर घाइते भएका जापानिज नागरिक 58 वर्षीय मिट्सुङ सिसडोको उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। प्रहरी नायब उपरीक्षक द्वारिका प्रसाद घिमिरेका अनुसार खुम्बु भ्रमणमा पुगेका सेसिडो बिहिबार दिउँसो 3 बजेको समयमा हिँड्ने क्रममा लडेर घाइते भएका थिए। खुम्बु क्षेत्रको भ्रमणमा पुगेका उनी रातको समयमा सुकुमबाट खुम्बिउलापास गएर फर्कदा बाटो बिर्सेर अन्यत्र पुगेका थिए। पदमार्गबाट अन्दाजी 10 मिटर तल लडेर घाइते भएका सेसिडोको प्रहरी र स्थानीयले उद्धार गरेको डीएसपी घिमिरेले बताएका छन्।
पोखरा महानगरपालिकाको कार्यपालिका बैठकले करारका 28 जना कर्मचारी हटाउने निर्णय गरेको प्रति उपमेयरसहित एमाले जनप्रतिनिधिहरूले असहमति जनाएका छन्। महानगरमा सेवारत 10 जना इन्जिनियर र 18 जना सब इन्जिनियरलाई हटाउने निर्णय कार्तिक 15 गते बसेको कार्यपालिका बैठकले गरेको थियो। सो बैठक एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूले बहिष्कार गरेका थिए। उपमेयर मन्जुदेवी गुरुङ लगायतले शुक्रबार संयुक्त विज्ञप्ति निकालेर महानगर कार्यपालिका बैठकको निर्णयप्रति असहमति जनाउँदै निर्णय फिर्ताको माग गरेका छन्। अन्यथा सङ्घर्षका कदम चाल्न बाध्य हुने चेतावनी पनि उनीहरूले दिएका छन्। विज्ञप्तिमा उपमेयर गुरुङसहित वडा अध्यक्षहरू राधिका कुमारी शाही योगी, सहारा प्रधान, विष्णुप्रसाद बराल, विष्णु बहादुर भट्टराई, रुद्रनाथ बराल, तोरण बहादुर बानिया, गङ्गा बहादुर खत्री र दीपक प्रसाद सुवेदीले हस्ताक्षर गरेका छन्। गत पुस 29 गते बसेको पोखरा महानगरको 25औं कार्यपालिका बैठकले करारका कर्मचारी व्यवस्थापनबारे निर्णय गरेको थियो। सो बैठकले करारमा रहेका कर्मचारीहरूको 6 महिनाको म्याद थप्ने निर्णय गर्दै लोकसेवाबाट सिफारिस भएर आएपछि करारमा रहेका सेवा अवधिका आधारमा हटाउँदै जाने व्यवस्था मिलाउने निर्णय गरेको थियो। करार अवधि सकिएपछि सेवाबाट बिदा हुन लागेका कर्मचारीलाई महानगरले नियमानुसार कार्तिकसम्मको पारिश्रमिक र चाडपर्व खर्च समेत दिएर बिदाई गर्ने निर्णय गरेको थियो। त्यस्तै 5 जना शिक्षिका, 2 जना सामाजिक परिचालिका गरी 7 जना कर्मचारीको हकमा भने कार्यालय सहयोगीको जिम्मा दिने निर्णय महानगरले गरेको छ। कार्यालय सहयोगीको पदमा काम गर्न राजी भएमा 2081 पुससम्म सेवा अवधि थप गर्ने र राजी नभएमा कार्तिक मसान्तबाटै अवकाश दिने समेत महानगरले निर्णय गरेको छ। बाँकी रहेका अन्य सेवा करारका कर्मचारीको भने 2081 पुससम्म म्याद थप्ने महानगरले निर्णय गरेको छ। रुसको एक अदालतले युट्युबमा रुसी सरकारी सञ्चार माध्यमलाई प्रतिबन्ध लगाएको आरोपमा गुगलमाथि भयङ्कर परिमाणको जरिवाना तोकेको छ। जरिवानाको रकम अति धेरै छ कि भन्न पनि गाह्रो छ। बीबीसीका अनुसार रुसको अदालतले 28 अक्टोबरको दिन 2.5 अन्सिलियन रुबल अर्थात् 25 डेसिलियन अमेरिकी डलर जरिवानाको फैसला गरेको हो। एक अन्सिलियनमा एक पछि 36वटा जिरो हुनेछ। यो धनराशि गुगलको पुरै सम्पत्ति बेचेर पनि पुग्दैन। त्यति मात्र होइन, यो विश्वभरको कुल जीडीपी भन्दा पनि धेरै छ। विश्वभरको कुल जीडीपी जोड्दा 100 ट्रिलियन डलर हुने अनुमान छ। अदालतले जरिवाना रकम तिर्न गुगललाई 9 महिनाको समयसीमा दिएको छ। यदि 9 महिनाभित्र पनि तिर्न नसकेमा जरिवाना रकम दैनिक डबल हुने अदालतले जनाएको छ। रुसी अदालतले गन्न पनि गाह्रो हुने रकम जरिवानाको फैसला गुगल विरुद्ध 4 वर्षसम्म चलेको कानुनी लडाईँपछि गरिएको हो। गुगलले रुसका केही सञ्चार माध्यमहरूमाथि प्रतिबन्ध लगाएको थियो। ती सञ्चार माध्यमको सूचीमा रुसका सरकारी सञ्चार माध्यम पनि थिए। रुसको राष्ट्रवादी भनिने च्यानल जारग्रेडलाई गुगल युट्युबबाट हटाएको थियो। जारग्रेड च्यानलका प्रमुखलाई अमेरिकाले प्रतिबन्ध समेत लगाएको थियो। त्यसपछि मिडियाहरूले गुगल विरुद्ध अदालतमा मुद्दा हालेका थिए। पोखरा महानगरपालिकाले हस्तक्षेप गरेपछि छोरेपाटनस्थित पाताले छाँगो डेभिस फलमा तालाबन्दी भएको छ। स्थानीय र छोरेपाटन माविले पाताले छाँगोको प्रवेशद्वारमा ताला लगाएका छन्। पाताले छाँगाको आम्दानीमाथि दावी गर्दै महानगरले बिहिबारबाट काम सुरु गरेपछि स्थानीय र विद्यालयले पर्यटक प्रवेश गर्ने प्रवेशद्वारमै 3वटा ताला लगाइदिएका हुन्। ताला लगाउने क्रममा नगर प्रहरी र स्थानीय बीच तनाव उत्पन्न भएको थियो। विद्यालयका विद्यार्थीहरूले धरना दिएर नाराबाजी समेत गरेका थिए। पाताले छाँगोबाट हुने आम्दानीले छोरेपाटन मावि सञ्चालन हुँदै आएको छ। पाताले छाँगोकै आम्दानीबाट 100 बढी शिक्षकलाई विद्यालयले तलब दिने गरेको छ। विक्रम सम्वत 2035 देखि विद्यालयले पाताले छाँगो अवलोकन गर्ने पर्यटकलाई प्रवेश शुल्क उठाउँदै आएको छ। त्यहाँबाट वार्षिक करिब 4 करोड रुपियाँ आम्दानी गर्दै आएको विद्यालयका प्रधानाध्यापक डिलीराम भूषालले जानकारी दिएका छन्। पाताले छाँगामा प्रवेश शुल्कबाट हाल मासिक रु 25 लाख विद्यालयमा निजी स्रोतबाट नियुक्त भएका शिक्षक र कर्मचारीलाई खर्च हुने गरेको छ। विद्यालयका प्रधानाध्यापक डिलीराम भूषालका अनुसार 112 शिक्षक तथा कर्मचारी रहेको विद्यालयमा 30 जना शिक्षक मात्रै सरकारी दरबन्दीका छन्। बाँकी 70 शिक्षक तथा कर्मचारी निजी स्रोतबाट राखिएको र उनीहरूको खर्च पाताले छाँगोको आम्दानीबाट हुँदै आएको उनको भनाइ छ। स्थानीयले विद्यालयको भोगचलन गर्दै आएको त्यस क्षेत्रलाई महानगरले हस्तक्षेप गर्न नपाउने दावी गर्दै आएका छन्। नेपालले हङकङ सिक्सर्स क्रिकेटमा शुक्रबार इङ्ल्यान्डमाथि ऐतिहासिक जित हात पारेको छ। कप्तान सन्दीप जोराले विस्फोटक ब्याटिङ गरेपछि नेपालले 3 पटकको च्याम्पियन इङ्ल्यान्डलाई पहिलो खेलमै 6 विकेटले पराजित गरेको हो। कप्तान जोराले 50 रन बनाएपछि नेपालले 98 रनको लक्ष्य बिना विकेटको क्षतिमा 4.2 ओभरमा पूरा गरेको हो। बलिङमा नेपालका लागि प्रत्येश जीसी प्रभावकारी रहे। उनले 2 ओभर बलिङ गरेका 18 रन खर्चेर 3 विकेट लिए। राशिद खान, नारायण जोशी र विवेक यादवले 1-1 विकेट लिए। बलिङ गरेका मध्ये राशिदले मात्र विकेट लिन सकेनन्। समूह बीमा रहेको नेपालले अब आइतबार अस्ट्रेलियाको सामना गर्नेछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।